गाइस हेरौँ यहाँ के के बनेको छ। यो बटुक दाई र सासूलाई पार्टी लन्च। यो चाहिँ अचार आलु प्याजको। अनि यहाँ छ के हेरौँ, यो चाहिँ चिकन फ्राई रहेछ। यो के हो फेरि? यो चाहिँ टमाटरको चटनी रहेछ। तल के छ यसमा? यसमा के हो यो? यो पनि चटनी रहेछ। चिकन फ्राई, सुगर फ्री सेलरोटी, चिनी नहालेको। अनि यहाँ पनि अलिकति काँक्राको मुलाको अचार बन्दैछ गाइस। यता चाहिँ लोकल कुखुराको मासु भकभक उम्लिँदैछ, लोकल कुखुराको झोलसितको। अनि यहाँ चाहिँ के छ? यहाँ बुङ्गुर फ्राई होला। यो बुङ्गुर फ्राई गाइस, चरचर भुटेको रातो मिठो होला जस्तो छ। हेलो साथीहरू, नमस्कार छ सबैजनालाई। स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, यति बेला दिउँसोको 12:30 बजिसकेको छ र आज हामीले पाहुना खाना बोलाएको छौँ। दाई र सासूलाई लन्चमा दिउँसोको खाना खानको लागि बोलाएको छौँ। दाई र सासू चाहिँ हङकङबाट आउनुभएको छ छुट्टी। दाई चाहिँ ब्रिटिस आर्मीको हुनुहुन्छ र ब्रिटिस आर्मीबाट रिटायरमेन्ट पछि पनि हङकङमा जब अहिलेसम्म गरिराख्नु भएको छ र अहिले बिदामा आउनुभएको छ र उहाँको कुलपूजा पनि छ अहिले काडेसमा। यहाँ पछि केही दिनपछि कुलपूजामा जानुहुन्छ र कुलपूजा सिद्धिएपछि 4-5 दिन उहाँ बसेपछि फेरि यहाँ आएर हामीसँग केही दिन बसेर जानुहुनेछ छुट्टी बिदा सकिएपछि। काडेस गाउँ र हाम्रो लेखानी गाउँ खोल्साले छुट्टाएको छ, यो झोलुङ्गे पुलबाट आउने जाने हुन्छ। हामी एउटै गाउँको जस्तो लाग्छ काडेस र लेखानी। एकदम रमाइलो राम्रो गाउँ छ। अर्को वर्ष फेरि हाम्रो पनि लेखानीवासीहरूको कुलपूजा हुन्छ। अहिले काडेसको छ, एक वर्षको अन्तरालमा लेखानी र काडेसको कुलपूजा हुने गर्दछ र पाहुना पनि वारिपारि बोलाउने गर्छन् आफ्नो आफ्नो आफन्तहरूलाई कुलपूजामा प्रसाद खानको लागि बोलाउने चलन छ। र दाई र सासूलाई आज खाना खान बोलाएको छौँ। 3 वर्षपछि उहाँहरू यहाँ बुटोलमा आउनुभएको छ। बुटोलमा उहाँको घर छ, जग्गा जमिनहरू छ। अहिले हङकङमा चाहिँ छोरी ज्वाइँ र नातिलाई उहाँ उहीँ हुनुहुन्छ। उहाँहरू पनि बेला बेला पालो पेलो छुट्टी आउने जाने गर्दै हुनुहुन्छ र हामीसँग भेटघाट हुने गर्छौँ, रमाइलो हुन्छ। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला र भिडियोलाई अन्तिम समय हेरी मेरो साथ दिनुहोला। गाइस बटुक बनाउँदैछ हाम्रो बुहारी सुस्मिताले।
गरम भयो कि गरम भयो तिमीलाई? यस्तो पसिना आउँछ नि, यस्तो भयो भने पसिना आउँछ बाबा, आउँछ। त्यो गाडी होइन, कस्तो ढक्ल्याक ढक्ल्याक गर्दै हिँड्दो रहेछ होइन। अफ गर्ने, बन्द गरिदिने, आवाज गर्ने, आवाज गरिदिने रे। ल आवाज गरिदिने। हामी हेलो गाइस भनिदेऊ न, हेलो गाइस भनिदेऊ न,
कपिराइट आउँछ यहाँ। हेलो गाइस भन।
हेलो गाइस भनिदेऊ न। कहाँ भन्ने? त्यहाँ भन्ने, हेलो गाइस भन्ने।
ल गाइस, यहाँ हाम्रो बुहारी सुस्मिताले आज बटुक बनाएको पाहुना खुलाउँदैछौँ हामीले। दाई र सासू हङकङबाट आउनुभएको छ, उहाँलाई खुलाउनु छ, तयारी चल्दैछ। अब म बटुक चाख्नेवाला छु। यो हेर्नुहोस् बटुक। हाई, यहाँ मेरो नाति निवानले अघि नै चाखिसक्नुभयो। ल जय हरि। वाह, क्या मिठो रहेछ, दामी मिठो छ। हजुर जय हरि। दुध खानुहोस् जय हरि, देख्नु मिठो छ गाइस। खानुहुन्छ? नै के खाने? दुधु? ल खानुहोस् त्यहाँबाट।
जय हरि खानु, जय हरि भन्नुहोस्, जय हरि।
कति राम्रो मिठो छ भनिदेऊ न, मिठो छ, मामुले बनाएको, मामुले बनाएको भन न, कति मिठो भन, कति मामा अरे, कति मिठो भनिदेऊ न,
मिठो छ, कति मिठो, कति मिठो भन्ने हो क्या।
कति मिठो मामुले बनाएको।
Thank you भन। गाइज अहिले यहाँ चिकन फ्राई हुँदैछ, बुहारीले गर्दैछन्। हिजो राति म्यारिनेट गरेर राखेको। ल गाइज बुहारीले सेलरोटी बनाउँदैछन्। आज हामीले दाई र सासूलाई बोलाएको छौँ लन्चको लागि, दिउँसो खानाको लागि।
कस्तो राम्रो भयो नि मम्मी।
यहाँ भर्खर बन्दैछ, दुईटा बनिसक्यो, राम्रो भएको छ,
एकदम फुर्रेर आयो के, एकदम फुर्रेर आयो के।
राम्रो भएको छ गाइज। यहाँ हाम्रो निबु नातीले
यसलाई खोलिनु पाएको हाम्रो जान्थ्यो क्या, बाबु जान्छ कि म त्यही भएर बाबु
खाँदैछन्।
हजुर बाहिर फुरेर बस्नु।
हो बाबु फेरि त्यस्तो गर्छ कि बाहिर जान्छ कि
चाहिँ सेलरोटी बन्दैछ, बनाउँदैछ हाम्रो सुस्मिता बुहारीले। यो चाहिँ चिनी हालेको वाला हो। यता यति बनिसकेको छ।
हेर्नु खतरा
ल गाइज हेर्नु होला, खतरा बनेको छ, बेस रातो।
बेच्ने जस्तो
30 रुपियाँ गोटा हो क्या।
30 रुपियाँ गोटा।
30 रुपियाँको हजुर
मम्मी तेल हाल्नुपर्छ,
तेल हाल्ने।
बटुक सेलरोटीको रेस्टुरेन्ट खोलिसक्छ।
ल है, अहिले गरौँ ल है त।
पछि हामी
हजुर, ए भगवान्,
चाहिएमा सम्पर्क, फोन नम्बर म डिस्क्रिप्सन बक्समा हाल्दैछु।
हालेको चाखला, ल ल ल चाख, ल देऊ देऊ देऊ, खिलाइदेऊ पापालाई, मम्मीलाई पानी हालेर
गाइस सेलरोटी बनिसक्यो, त्यहाँ अझै बन्दैछ अलिकति लास्ट
पढाइ नि, पानी हालेर कोही खान्छ बाबु? छि, गन्दा लाग्दो छि, त्यस्तो त मिठो हुन्न नि, हुन्न।
घिउ पनि यतिकै भयो।
सबै पानी खेला।
सुगर फ्री सेलरोटी, चिनी नहालेको। अनि यहाँ पनि अलिकति काँक्राको मुलाको अचार बन्दैछ गाइस। यता चाहिँ लोकल कुखुराको मासु भकभक उम्लिँदैछ, लोकल कुखुराको झोलसितको। अनि यहाँ चाहिँ के छ, यहाँ बुङ्गुर फ्राई होला। यो बुङ्गुर फ्राई गाइस, चरचर भुटेको रातो मिठो होला जस्तो छ। गाइस हेरौँ यहाँ के के बनेको छ। यो बटुक दाई र सासूलाई पार्टी लन्च। यो चाहिँ अचार आलु प्याजको। अनि यहाँ छ के हेरौँ, यो चाहिँ चिकन फ्राई रहेछ। यो के हो फेरि, यो चाहिँ टमाटरको चटनी रहेछ। तल के छ यसमा, यसमा के हो यो पनि चटनी रहेछ चिकन फ्राईसँग खाने।
ल निबु आयो, हाम्रो निबु।
धेरै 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 ठुलो भयो है।
नि खै नमस्ते गरेको,
बल्ल
गर नमस्ते, नुहाइदिएको हो
नमस्ते।
हजुर
त्यही भएर।
काम भएर गयो क्या भर्खरै।
हामी दुईजनै सँगै
केही भने बोलाएको आमा छोराले नुहाएको चाहिँ बोलाएको त अघि मैले।
नुहाइ ए दुइटै भित्र पसेको हिजो त।
त्यही त नि।
किन टिका लाउनु
छ।
बाल पनि कोर्नु नभएको रहेछ क्या, बाल पनि कोर्नु भएको छैन निबुको।
भन्नुभयो म निबुले पनि भएन, मेरो पनि भएन। के अरे आमा के भन्नुभयो त?
एक हप्तापछि।
अझै फेरि
हाम्रो खाना सुरु भइसक्यो साथीहरू। खाना चाहिँ बुहारीले दिँदैछन् र साथै क्यामराम्यानको काम पनि गर्दैछन् र नातिलाई पनि सम्हालिरहेको छिन्।
कि त एक महिना हुन्छ होला नि दाइ, होइन? हुन्छ, हजुर, एक महिना नि। 4-5 दिन राखेर जानु कहाँ
हामी चाहिँ गफसफ गर्दै खाना खाँदैछौँ।
एक दिन मात्रै 13 तारिकसम्म हो, 13 तारिक बिहान पुगिन्छ।
ए साँझ भोलि
13 12 त्यहाँदेखि 13, 14।
छतमा जाँदैछौँ हामी हेर्न दाई सासूहरू।
निद्रामै छ।
अहिले हिँड्दैन
हजुर जाँदै गर्नु, म चिया बसाउँदै गर्छु है।
पहिले सुत्छ पल्टिन्छ बस्छ त्यहाँ पछि टाठो भयो बल्ल।
सानो आएको गर।
आमा फुटाल्दै गरे।
अहिले चाहिँ 5-5 को बनाएको।
हजुर, एक एक हजारको।
ए
हजुर
1-1 हजारको पहिला 2000को थियो त। यहाँ यो बाक्लो गराइन्थ्यो, यस्तो पातलो हालिदिएको पनि त्यो यहाँबाट पेट निस्केर त त्यहाँ त त्यो झेन्याङ झेन्याङ निस्किने थियो, त्यो चुहियो पानी।
बाबु ए
बाक्लो बनाउनु पर्ने नि।
छतमा छौँ, टपमा हामी सबै। अहिले बुहारीले चिया पनि ल्याउँदैछ गाइज, चिया पिउनेछौँ छतमा। यो बुटोलको दृश्य, उतातिर बाटो बन्दैछ, बिस्केम जाने बाटो एकदम राम्रो बन्दैछ, धुलो उडाउँदैछ, पिच हुनेवाला छ त्यहाँ। ओ पारी लुम्बिनी केबल कार, कामाख्या देवीको मन्दिर छ गाइज, यहाँबाट देखिँदैन, क्यामेरामा देखिएको छैन खासै। त्यहाँ घाम अस्ताउन लागेको छ पश्चिमतिर, बुटोलको पश्चिमतिर। दाई सासूहरू अब खाना खाएर जाँदै हुनुहुन्छ।
ल बाई
बाई बाई बाई गर।
बाई बाई बाबा आमा भनिदिउँ न।
नमस्ते गऱ्यौ बाबा आमालाई?
अँ गरेँ
गरे।
दिउँसो।
ए दिउँसोतिर ल ल ल आम्ला न।
ल
आउनु न हुन्छ त नि, के के
आऊ निबुलाई लिएर आऊ, निबुलाई
काम हुन्छ नि।
काम हुन्छ।
बाबु बाई बाई बाबु ल बाई गर आमालाई, अहिले आउँछु है भन,
बाबु। भोलि आऊ है, भोलि आऊ है,
आऊ माइली। हजुर
आउनुहुन्छ कि?
बाबालाई लैजाने हामीले।
आऊ आऊ, तिमी पनि आऊ यहाँ, ठुलो बाबुलाई छोड्न आऊ,
बाबा नि जाने अरे।
यहाँ मान्छे छ।
सबैमा छ। हेलो साथीहरू, अहिले यति बेला दाई र सासूहरू पनि अलि अघि नै खानासाना खाएर माथि छतमा पनि हामी घुम्न जानुभयो। दाई र सासूहरू एकदम टपसम्म सबै बुटोलको दृश्य हेरेर अनि बुहारी सुस्मिताले 4 साढे 4 बजीतिर चिया पनि उही छतमा ल्याइदिए। चिया पनि खाँदै हामी एकदम राम्रो रमाइलो दृश्यहरू हेर्दै चिया पिउँदै आनन्द लियौँ। त्यसपछि उहाँ फेरि हामी अलिकति फोटोसोटो खिचेर दाई र सासू जानुभयो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने एक लाइक पनि गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अझैसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरी बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि मेरो नयाँ नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँलाई पुगोस्। फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुने बाचा गर्दै बिदा लिन चाहन्छु। नमस्कार, बाई।